नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। सरकार आगामी आर्थिक वर्षका लागि बजेट ल्याउने कार्यका लागि जुटेको छ। बजेट ल्याउने मिति अर्थात् जेठ 15 आउन अब 1.5 महिना मात्रै बाँकी रहेको छ। सोही अनुसार सरकार आगामी आर्थिक वर्ष 2082-83 को बजेट वक्तव्यको तयारीमा व्यस्त बनेको हो। चालु आर्थिक वर्षका लागि गत वर्ष 18 खर्ब 60 अर्बको बजेट विनियोजन गरेको सरकारले यसपटक 19 खर्ब सीमाभित्र बजेट ल्याउने तयारीमा छ। सोही अनुसार अर्थमन्त्री विष्णु पौडेलले श्रीकृष्ण नेपालको संयोजकत्वमा 6 सदस्यीय बजेट वक्तव्य मस्यौदा लेखन समिति गठन निर्माण गर्नुभएको थियो। उक्त समितिले बजेट निर्माण प्रक्रिया तीव्र पारेको छ भने अर्थमन्त्री पौडेलकै उपस्थितिमा मन्त्रालयगत छलफल पनि चलिरहेको छ। तर हरेक वर्ष 15 जेठमा संघीय संसदका दुवै सदनमा बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यतामा रहेको सरकारले आजसम्म बजेटका सिद्धान्त र प्राथमिकता पास गर्न नसक्दा दबावमा परेको देखिन्छ। नेपालमा विगतको बजेट हेर्दा महत्वाकांक्षी बढी हुने तर कार्यान्वयन चुनौतीपूर्ण हुँदा बजेट खर्च ज्यादै नै न्यून हुने समस्या कायम छ। बजेट खर्च नहुने समस्याले न त देशलाई समृद्धि र विकास निर्माणको गतिमा अगाडि बढाउन सकेको छ, न त रोजगारी सिर्जना गरी युवा पलायन रोक्न नै सकेको छ, जसले गर्दा नेपालको अर्थतन्त्र शिथिल मात्रै छैन, ठूलो सङ्कटमै पुगेको छ। यसले गर्दा आगामी बजेट कस्तो आउला भन्नेमा चासो पनि छ। यद्यपि अर्थमन्त्री पौडेलले भने आगामी बजेटले मुलुकमा व्याप्त सबै प्रकारका समस्या समाधान गर्ने र रोजगारी प्रवर्धन गर्ने गरी देशलाई निकास दिने बजेट आउने समेत बताउनुभयो। त्यसका लागि मुलुकलाई अप्ठ्यारोमा जान नदिने गरी अनुशासित ढंगले स्रोत व्यवस्थापन गरेर बजेट ल्याइने उहाँको भनाइ छ।
हामी विधि निर्माणमा पनि छौँ र हामी विकास निर्माणमा पनि छौँ। सुशासनको प्रश्नमा, स्रोत व्यवस्थापनको प्रश्नमा, विकास निर्माणका प्रश्नमा हामी चाहिँ अब एउटा चाहिँ यो बिन्दुमा आइपुगेका छौँ कि यदि हामी अनुशासित ढङ्गले स्रोत परिचालन गर्ने र स्रोत सदुपयोग गर्ने ढङ्गले चाहिँ जान सकेनौँ भने हामी अप्ठ्यारोमा पर्छौँ। त्यस कारणले मुलुकलाई आर्थिक रूपमा अप्ठ्यारोमा जान दिनु हुँदैन। त्यसलाई ठिक ट्र्याकमा ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। संविधान निर्माणसँगै जनतामा जुन प्रकारको विकासको समृद्धिको आकांक्षा जागृत भएको छ त्यो आकांक्षालाई सम्बोधन गर्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ।
तर उता प्रतिपक्षीहरू भने बजेट ल्याउने सन्दर्भमा सरकारप्रति सशङ्कित देखिन्छन्। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले अहिलेसम्म सरकारले बजेटका सिद्धान्त र प्राथमिकता पास गर्न नसक्दा कतै बजेट पनि संसद छलेर ल्याउने होइन भन्ने आशंका जन्मिएको बताउनुहुन्छ। यसपटक लोकप्रिय र जनमुखी एवं रोजगारी सिर्जना र आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धन गर्ने खालको बजेट ल्याउनु पर्नेमा उहाँको जोड छ।
अघिल्लो पटक यस बेला हामीले बजेटका सिद्धान्त र प्राथमिकता पास गरेर पठाइसकेका थियौँ। अब बजेट अधिवेशन कहिले आह्वान गर्छ नै केही देखिएको छैन। यसरी हेर्दा सरकारले सार्वभौम अधिकार सम्पन्न संसदलाई छलेर आफ्नो मोनोपोली गर्ने जस्तो, गोजीबाट चिटकिरो निकालेर बजेट बनाउने जस्तो छाँट देखिरहेको छ। संसदमा पर्याप्त छलफल गरेर मात्रै जनमुखी लोकप्रिय प्रकारको बजेट निर्माण होस्। रोजगार र स्वरोजगारमा केन्द्रित भएर आयात प्रतिस्थापन र निर्यात प्रवर्धनमा मुख्य रूपमा ध्यान केन्द्रित गर्नुपर्छ।
यता विज्ञहरूले पनि विगतदेखि नै महत्वाकांक्षी बजेट ल्याउने तर कार्यान्वयनमा जाँदा आधा पनि खर्च नहुने समस्या रहेकाले अहिले त्यसबाट बच्न सक्नुपर्नेमा जोड दिन्छन्। अर्थविद तथा राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष एवं नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर छेत्रीले अहिले मुलुकमा राजस्व कम उठ्ने, अनुदान कम आउने तथा ऋण पनि कमी हुने जोखिम रहेका समयमा अहिले स्रोतको अभावमा महत्वाकांक्षी बजेट बनाएर अलपत्र पार्नुभन्दा कार्यान्वयन गर्न सकिने योजना मात्रै समावेश गरेर बजेट ल्याउनु पर्ने बताउनुहुन्छ। अहिले निराशामा रहेको अर्थतन्त्रलाई बजेटबाट आशा जगाउनु पर्नेमा दुईवटा ठूला दल नेपाली कंग्रेस र नेकपा एमाले नेतृत्वको सरकार रहेकाले महत्वाकांक्षी बजेट नै आउने सम्भावना रहेको र यसले सोचे अनुसार आशा दिन नसक्ने उहाँको भनाइ छ।
अब अहिले चाहिँ दुई तिनटा समस्या छन् कि, एउटा राजस्व कम उठ्ने अनि अर्को अनुदान ऋण पनि कमी हुने हो कि भन्ने जस्तो। त्यस कारणले स्रोतको अभावमा महत्वाकांक्षी बजेट बनाएर मात्रै अलपत्र पार्नुभन्दा नि ठ्याक्क रिजनेबल जति परियोजनाहरू हामीले कार्यान्वयन गर्न सक्छौँ हो त्यतिलाई चाहिँ कङ्क्रिट रूपले पुरा गरेर देखाउन सक्ने भइदियो भनेदेखि आशा जगाउने कुरा आउँछ। यो महत्वाकांक्षा जगाउने भन्दा विश्वास जगाउने कुरो महत्त्वपूर्ण भए हुनाले त्यो दिशामा जानुपर्छ। तर अब दुईटा ठुल्ठुला पार्टीहरू मिलेर बनाएको सरकार भए हुनाले फेरि महत्वाकांक्षा त्यताबाट नै आउँछ। 19 खर्ब बराबरको सिलिङ दिएको छ, तर विगत गर्दाखेरि योजना आयोगले दिएको सिलिङ भित्रै रहेर काम गर्नलाई सरकार चाहिँ नमानेको अवस्था, तर 6 महिनामा गएपछि स्वाट्ट घटाउने परम्परा रहेको हुनाले यस्तो किसिमको केटौले खेलबाट बच्न सकियो भनेदेखि सरकारले गर्छ भन्ने विश्वास दिलाउन सकिने अवस्था चाहिँ हुन्छ।
यस्तै विगतमा सुरुमा ठूलो बजेट ल्याउने तर कार्यान्वयन गर्न नसकेपछि 6 महिनामै ह्वात्तै घटाउने गलत प्रवृत्ति रहेकाले यसलाई यसपटक तोड्नुपर्ने उहाँको भनाइ छ। समग्रमा चालु आर्थिक वर्षमा कुल बजेटको आधा पनि खर्च हुने सम्भावना नरहेको भन्दै उहाँले सैद्धान्तिक किसिमले नमिल्ने प्रवृत्ति रोकेर बजेट निर्माणमा कडाई गर्न सक्नुपर्ने बताउनुहुन्छ।
सैद्धान्तिक रूपले पनि त्यो नमिल्ने किसिमको कुराहरू परम्परागत भएका छन्, तिनीहरूलाई तोड्न सक्ने हो भनेदेखि विश्वास लिने दिने कुरा चाहिँ हुन सक्छ। अहिले नै क्यापिटल एक्सपेन्डिचर जम्मा जम्मी 28-29% भन्दा बढ्ता हुन सकेका छैन। 8 महिना बितिसक्यो, अर्को 4 महिना बाँकी छ। ल 4 महिनामा पनि उनीहरूले आधा आधी गरेछन् भने 27 30 40, 40-41% भन्दा नहुने। त्यो फेरि क्यापिटल एक्सपेन्डिचर पनि हामीले तिर्ने सामा र ब्याज त्योभन्दा पनि कम छुट्याएको हो भनेपछि त दयनीय किसिमको विकासको कुरा आयो नि त। त्यस कारणले यस्तो प्रवृत्ति रोक्नको निमित्त ठ्याक्कै अहिले नै यो बजेट निर्माण गर्ने क्रममा नै राम्रोसँग वर्कआउट गरियो भनेदेखि त्यसले जस दिन्छ।
नेपालमा हरेक वर्ष लोकप्रियताका नाममा कार्यान्वयनलाई नहेरी महत्वाकांक्षी बजेट ल्याउने प्रवृत्ति व्याप्त छ। अर्कातिर सोही बजेट रकम पनि खर्चै गर्न नसक्दा आधा योजना पनि कार्यान्वयन भएका देखिँदैनन्, जसकारण देशको विकास र समृद्धि ठप्प मात्रै छैन, अर्थतन्त्र नै शिथिल बन्दै गएको छ। तसर्थ आगामी आर्थिक वर्षका लागि बजेट बनाउने तयारीमा रहेको सरकारले यसपटक महत्वाकांक्षी कम, जनमुखी र कार्यान्वयनमुखी बजेट अर्थात् देशलाई विकास र समृद्धिसँगै रोजगारी प्रदान गर्ने, आयात प्रतिस्थापन गरी निर्यात प्रवर्धन गर्ने खालको बजेट ल्याउन जरुरी देखिन्छ।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली